ओहो, अत्यन्तै खुसीको खबर छ। प्रिय कृष्ण बस्नेत भाइको जन्मदर्ता आज बनेको छ।
5 वर्षमा हराएका राजकुमार रजाली मगरको आफन्त परिवार भेटिँदा पनि नागरिकता बनेन दर्शकबिन। तर यता अर्जुन भुसालले कृष्ण बस्नेतको परिवार खोजेर 6 महिना लाउँदा पनि परिवारको केही टुङ्गो नलागिसकेपछि उनीले कानुनी बाटो चालेर अहिले उनले जन्म दर्ता गराउन सफल भएका छन् भने एकदमै समाजसेवी पत्रकार अर्जुन भुसाल जस्तो व्यक्तिसँग जानु है भनेर चाहिँ राजकुमार रजाली मगरलाई हामीले बार बार भन्यौँ, तर उनी गएनन्। तर कृष्ण बस्नेतले नागरिकता पाउने पक्का पक्की भइसक्यो अर्जुन भुसालका कारणले गर्दाखेरि भने राजकुमार रजाली मगर आफ्ना फ्यामिली परिवार सबै भेटेर जन्म दर्ता पाउँदाखेरि पनि उनले नागरिकता पाएनन्। के यिनी जनता जातिकै छोरो भएर अलिकति हेलामा परेका हुन् त भन्ने फिल भएको छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? साँच्चीकै भन्नुपर्दाखेरि कृष्ण बस्नेत भाइको नागरिकता बन्ने पक्का पक्की भयो। ल यो हेर्नुहोस् त भिडियो क्लिप।
ओहो, अत्यन्तै खुसीको खबर छ। आज जस्तो खुसीको खबर सायद मेरो जीवनमा धेरै छैन होला। यति इम्पोर्टेन्ट दिन बन्यो आज एकदमै। यो चैतको 3 गते 2082 साल चैतको 3 गते म यतिखेर अहिले पनौती नगरपालिका वडा नम्बर 6 को वडा कार्यालय अगाडि छु। प्रिय कृष्ण बस्नेत भाइको जन्मदर्ता आज बनेको छ।
हो दर्शकबिन, साँच्चीकै भन्नुपर्दा कृष्ण बस्नेत भाइको आफन्त परिवार भेटिएन। धेरैजना आफन्त हुँ भन्दै आए, तर डिएनए टेस्ट गर्दासम्म पनि कृष्ण बस्नेतले आफ्नो परिवार नपाइसकेपछि निराश भएर बसेका थिए। समाजसेवी पत्रकार अर्जुन भुसाल एकदमै सबैजनालाई सहयोग गर्दै आइरहेका छन् भने अहिले अर्जुन भुसाल सरले सबैतिर कानुनी बाटो प्रोसेस चालेर चाहिँ कानुनी बाटैबाट अब नागरिकता बनाउने प्रोसेस चालेर चाहिँ जन्म दर्ता गराइदिन सफल भएका छन्। दर्शकबिन, साँच्चीकै गरे के हुँदैन, हाम्रो देशमा कानुनी र नियम ओइलाउने हो भने सबै कुरा हुन्छ। तर राजकुमार रजाली मगर भने 5 वर्षको उमेरमा हराएका थिए। 5 वर्षको उमेरमा हराएका राजकुमार रजाली मगरको परिवार पनि भेटियो। तिनचुरे अनलाइन टिभीको सहारामा लमजुङको सरी तिनचुरे अनलाइन टिभीको सहारामा सुर्खेतको बेसी सहरमा पुगेर चाहिँ आफन्त परिवार दिदीहरूसँग भेटेर उनका ठुला बुवाका छोरा सनाखतमा बस्ने भइसकेपछि जन्म दर्ता पाएका राजकुमार रजाली मगरले नागरिकता पाएका छैनन्। दर्शकबिन, नयाँ सरकारको पर्खाइमा छन् राजकुमार रजाली मगर। अब नयाँ सरकारसँग भन्छन् गर्दा नागरिकता बन्छ कि भन्ने आशा छ। साँच्चीकै भन्नुपर्दा राजकुमार रजाली मगरको नागरिकता कुनै रोक्नुपर्ने कारणै थिएन। दर्शकबिन, किन कारण थिएन भने उनका आफन्त परिवार सबै भेटिएका थिए। बुवा आमा बितेर गए, तर दिदीहरू भेटिसकेपछि आफ्ना बडी बाका छोरा पनि सनाखतमा बस्ने भेटिसकेपछि नागरिकता नदिनुको कारण अलिकति गरिबी भएको कारणले र जनजातिको छोरो भएको कारणले गर्दा हेला भएर नदिएको भन्ने बुझिन्छ। मेरो बुझाइमा यो मेरो बुझाइ हो। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। तर यी अर्जुन भुसाल सरसँग गएको थिए भने राजकुमार रजाली मगरको पनि हुने थियो। मैले फोनै गरेर राजकुमार रजाली मगरलाई अर्जुन भुसाललाई भेट्नु एकचोटि भनेर फोन नम्बर पनि दिएको थिएँ दर्शकबिन। तर राजकुमार रजाली मगर जाँदै गएनन्। उनलाई खोइ राजकुमार रजाली मगरलाई अरू मिडियामा नजानु, हामीले नै काम गरिदिन्छौँ भन्दै अरू नै मिडियाले झुलाएको भन्ने कुरा बुझिएको छ। राजकुमार रजाली मगरको मुखबाटै सुनिएको थियो एकचोटि। तिनचुरे अनलाइन टिभीले गर्ने थियो दर्शकबिन, तर राजकुमार रजाली मगरले उठेको पैसा खाएको भन्दै आरोप लागे जस्तो गरेपछि राजकुमार रजाली मगरलाई व्यवस्था गरिदियो तिनचुरे अनलाइन टिभीले। त्यस पछाडि सुरेन्द्र खड्का अफिसियल च्यानलले घुमाइराखेको छ, तर अहिलेसम्म राजकुमार रजाली मगरको नागरिकता बनाउन कुनै प्रोसेस नचालेको बताउँछन्। गरिबीका कारणले नागरिकता नबनेको भन्ने कुरा सुरेन्द्र खड्का भाइले पनि बताएका छन्। किनकि सुरेन्द्र खड्का भाइसँग मैले बार बार सोद्धाखेरि सुर्खेत धेरैचोटि गइयो दाई, तर राजकुमार रजाली मगरलाई उनकै बोलीको कारणले नागरिकता नदिएको, बोली त खासै त्यस्तो नराम्रो केही पनि थिएन। बच्चा उमेरमा उनी डाक्टर सुदीपसँग विदेश घुम्न गएको भन्ने कुरा उनले खुलाए। त्यसरी खुलाइसकेपछि कर्मचारीले नागरिकता दिन आनाकानी गरेपछि नागरिकता बनेन, पैसा खोजेको हो कि कर्मचारीले भन्ने जस्तो गरेका छन्। यस्तो यदि पैसा खोजेको भने कर्मचारीलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। अब आउने नयाँ सरकारले राजकुमार रजाली मगर जस्ता पीडितको नागरिकता दिनुपर्छ, किनकि राजकुमार रजाली मगर भनेको अहिले उनका परिवार आफन्त दिदीहरू सबैसँग भेटघाट गरेर जन्म दर्ता बनाइसकेका छन्। राजकुमार रजाली मगरले नागरिकता पाउनु पनि इम्पोर्टेन्ट कुरा देखिन्छ दर्शकबिन।
राजकुमार रजली मगरका 10 वर्षे छोरा अहिले पढ्न वञ्चित हुने सम्भावना भइरहेको छ। बुबाको र आमाको नागरिकता नभइसकेपछि छोराछोरीले पाउने दुःख पाउँछन्। त्यस कारणले गर्दाखेरि जसरी हुन्छ सुर्खेतको प्रशासन कार्यालयले यदि राजकुमार रजली मगर त्यो ठाउँको होइन भने कि होइन भन्नु पर्यो, होइन भने शनाखत भइसकेको मान्छेको नागरिकता नदिनुमा यहाँ कुनै खेलबाड भइरहेको छ। यदि घुस खान खोजेको र घुसकै कारणले रोकेको भने अब रासपा रवि लामिछानेको सरकार बन्दैछ, बालेन शाह प्रधानमन्त्री बन्दैछन्, त्यहाँ गएर ढोका ढकढकाउनु पर्ने दिन आएछ भने तिमी कर्मचारीहरूले के कति कारणले नागरिकता दिनौ भन्ने कुरा हामी प्रोसेस चाल्नेछौँ। अब एकचोटि राजकुमार रजली मगरलाई सुर्खेतको खाल्डा कुरा पठाइनेछ दर्शकबिन। त्यस पछाडि पनि राजकुमार रजली मगरलाई यदि नागरिकता दिन वञ्चित गरायो भने हामी रासपाको सरकार, बालेन शाहको सरकार ढकढकाएर चाहिँ राजकुमार रजली मगरलाई नागरिकता के कति कारणले दिँदैन भनेर हामी सोध्नेमा छौँ। हामीले एउटा योजना बनाएका छौँ। यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर सबै सामु पुर्याउनुहोस्, किनकि राजकुमार रजली मगरले नागरिकता नपाउनुको कारण के हो त, किन दिएन त प्रशासन कार्यालयले, यहाँनिर प्रश्नै प्रश्न जनताको उठिरहेको छ। राजकुमार रजली मगरले बच्चा बेलामा के सम्झे के बिर्से, अहिले ठुलो भएर धेरै साल भयो, 40 वर्ष अगाडिको कुरा थाहा नहुन सक्छ, उनले गलत बोले होलान्, तर नियम निकाएर त्यहाँको प्रशासनले छानबिन गरेर के थियो त सत्य तथ्य, अथवा डाक्टर सुदीप कहाँ छन् त भनेर डाक्टर सुदीपलाई खोज्न सहयोग गर्नु पर्थ्यो। तर प्रशासनले यो काम पनि नगरिदिँदाखेरि केही न केही यहाँ पैसा खोजिराखेको अथवा घुस खान खोजिराखेको भन्ने बुझिन्छ प्रश्न। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोस्, किनकि राजकुमार रजली मगरले नागरिकता नपाउनुको मुख्य कारण के हो भन्ने कुरा पत्तो लागेको छैन। यति भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब कृपया गरिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै मेरा युट्युब फ्यामिलीहरूलाई नमन अनि नमस्ते भन्दै आज बिदा लिन चाहन्छु। हवस् त, बाई बाई, राधे राधे, राधे राधे।